नमस्कार, म सुन्दर कसजु। आज म तपाईहरूलाई मेरो घरको किचन भिजिट गराउँदैछु। यो किचन मेरो हजुरआमाले आजभन्दा 65 वर्ष अगाडि आगोको धुवामा खाना पकाएर हाम्रो परिवारको पालन पोषण गर्नुभएको थियो। यो त्यही किचन 65 वर्षपछि स्मार्ट किचनमा रूपान्तर भएको छ। यो त्यही स्मार्ट किचन तपाईहरूलाई भिजिट गराउनको लागि आज मैले यो भिडियो बनाएको छु। तपाईहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र यो किचन बनाउँदाखेरि मैले तीनवटा पार्टहरूलाई विशेष ध्यान दिएको छु। एउटा यसको इन्टेरियर पार्ट हो र अर्को यसको टेक्निकल पार्ट र अर्को वास्तुशास्त्रीय मान्यता। यी तीनवटा पक्षहरूलाई चाहिँ एकदम ध्यान दिएर डिजाइन गरेको हो र यसको डिजाइन चाहिँ मैले एआईबाट गराएको हो र एआईको सहायताले यो डिजाइन गरिसकेपछि यसलाई चाहिँ तम्घास स्थित अर्जुन फर्निचरले चाहिँ यसलाई मूर्त रूप दिनलाई हेल्प गर्नुभएको हो र उहाँहरूले चाहिँ यो किचनलाई निकै राम्रो तरिकाले स्मार्ट बनाइदिनु भएको छ। र उहाँहरूको कन्ट्याक्ट नम्बर चाहियो भने पनि म तपाईँहरूलाई स्क्रिनमा राखिदिनेछु। तपाईँहरूलाई पनि यस्तै किचन बनाउन मन लाग्यो भनेदेखि चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गरेर बनाउनु होला। र यो किचन चाहिँ म अब तपाईँहरूलाई भिजिट गराउन गइरहेको छु। यो चाहिँ किचन आइल्यान्ड हो। यसलाई चाहिँ किचन बार पनि भन्छ। यो चाहिँ नेपाली कल्चर नभए पनि वेस्टर्नहरूले सुरु गरेको यो कल्चर हो, किचनमा बार राख्ने। र यसले चाहिँ यहाँ ब्रेकफास्ट गर्नको लागि पनि इजी हुन्छ र यसले किचनको अट्र्याक्सनलाई पनि बढाएको छ। त्यसै गरी यसले चाहिँ एउटा किचनको चाहिँ डाइनिङको पार्ट र किचन एरियालाई चाहिँ पार्टिसन गर्ने काम पनि गरेको छ। र यसमा चाहिँ प्रोफाइल लाइटहरू युज गरिएको छ भने सिलिङमा ह्याङ्गिङ लाइटहरू युज गरिएको छ र यो लाइटले चाहिँ यो बारको एट्र्याक्सनलाई चाहिँ एकदम बढाएको छ। यो थ्री बर्नर हबटप चुलो हो। यसलाई चाहिँ एलपिजी ग्यास र इलेक्ट्रिसिटीको फ्युजनबाट चलाउन सकिन्छ र यसलाई चाहिँ टाइमर सेट गरेर पनि कति टाइममा चलाउने र बन्द गर्ने त्यो सेट गर्न मिल्छ र यो डिजिटल टेक्नोलोजीबाट चल्ने हबटप ग्यास चुलो हो। यहाँ चाहिँ ह्यान्डमेड डबल बल सिङ्क राखिएको छ भने मिक्सर धारा पनि राखिएको छ, ताकि तातो र चिसो पानी एउटै धाराबाट आओस् भनेर। त्यसै गरी लाइटको व्यवस्थाको लागि माथिपट्टि प्रोफाइल लाइट युज गरिएको छ भने माथिपट्टि ऱ्याक पनि राखिएको छ, ओपन ऱ्याक। भाँडा धुने बित्तिकै माथि राख्यो भने पानी चाहिँ त्यही डाइरेक्ट सिङ्कमा झर्ने गरेर यो चाहिँ ऱ्याक राखिएको छ। र यो फ्रिजसँगै प्यान्ट्री क्याबिनेट राखिएको छ र फ्रिजिङ गर्न नपर्ने सामानहरू यसमा स्टोर गर्न मिलोस् भनेर चाहिँ यो फ्रिजमा सटाएर प्यान्ट्री क्याबिनेट राखिएको छ। यो पुल आउट युनिट हो। यसमा चाहिँ बटलरी आइटमहरू राख्नको लागि युज गर्न सकिन्छ। यो बास्केट युनिट हो। यसमा चाहिँ चम्मचहरू, प्लेटहरू, थालीहरू राख्न मिल्छ। यसमा चाहिँ तीनवटा कम्पार्टमेन्ट छ। यो तिनवटा कम्पार्टमेन्टहरू यसैका लागि युज गर्न सकिन्छ। यहाँ चाहिँ किचनको खाली रहेको वालहरूमा यसको ब्युटिफिकेसनको लागि क्यानभासहरू राखेर सजाइएको छ र यसले चाहिँ किचनको एट्र्याक्सनलाई बढाएको छ। आजलाई यति नै। हाम्रो घरको किचन कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।